भैँसीलाई ढुटो दिने डुँडमा नछुने भएलामा राति त्यही भैँसीलाई ढुटो दिने डुँडमा सुत्थ्यौँ हामी, नछुने भएला बाहिर।
हुन्छ भनेर यस्तै पन्जा लगाउने हो कि हात पोल्दा पनि पोल्दैन नि।
तर एउटा हातमा लगायो।
आउँदा आनन्द भयो त कस्तो
खाएर आयो होइन, खुर्सानीको कडा हुन्छ।
यो गरिहाल्यो नि।
जिरा हो यो, जिरालाई दिदीले मकै बनाउनु भएको।
मिठो छ पकवान बनाएको छ पकवान।
अब दिउँसो 3 बजे
मेरो दुला राजा
राजा
दुला राजा काट्दैछौँ।
यहाँ आँप काट्दै हुनुहुन्छ।
दुलै रानीलाई पनि निकाल्नु।
मर्निङ एभ्रिवान, आजको भ्लगमा हजुरलाई स्वागत छ। हामी चाहिँ यहाँ के बनाउँदै हुनुहुन्छ हजुरले?
यो बेलको जुस,
बेलको जुस बनाउँदै हुनुहुन्छ। नास्ता चाहिँ आज बेलको जुस खानेछौँ हामीले।
मकै पनि
मकै पनि यस्तो मोबाइल तरिकाको मकै छ।
दिदी ल्याइदिनु भयो उतातिर।
अनि त्यसपछि अब यसलाई चाहिँ मिक्सरमा हालेर होइन, हातले नै बनाएको,
हातले नै
हातले नै बेस्ट हुन्छ अरे। यसमा अलिकति
मिक्सरमा हालेपछि त्यो दानाहरू अलिअलि हुन्छ।
मिक्सरमा हालेपछि दानाहरू चाहिँ।
मलाई पूजा दिदी सिकाउनु भएको बनाउन।
धन्यवाद दिदी।
मैले चाहिँ योभन्दा अगाडि यसरी खाएको थिइनँ। पूजा दिदीलाई, प्यारी पूजा दिदीलाई धेरै धेरै धन्यवाद।
अब हामी नास्ता खान्छौँ। मिक्सरमा राम्रो हुन्छ
विचार गर्ने
यो, फाल्नुहुन्न कि पनि खानुपर्छ त, जान त अलिअलि गर्दै जाँदो रहेछ।
छोड्नु त। यो त यो दाना अलिअलि यो त्यो रेसा त्यस्तो त जाने त भयो त।
गाह्रो छ तर यो, तर हिजो
यति त के गएको हो, हिजोभन्दा त आज पातलो बनाएको जस्तै।
त्यही त पातलो बनाएर खानुपर्छ। फाइनली नास्ता रेडी भइसकेको छ। अब हामी नास्ता खान्छौँ। बुढीलाई धन्यवाद छ, thank you यत्रो नास्ता बनाइदिनु भएकोमा। लाइन पनि आयो बुढी। अनि के
किनेको होइन नि, फेरि घरमै बेलको दाना ल्याएर आफूले बनाएर खाएको, एकदम नेचुरल, एकदम अर्ग्यानिक।
बेस्ट हुँदो रहेछ। तिमीलाई के भुन्डी भनेको थाहा?
हजुर, भुन्डी बनेको
भुन्डी भुन्डी भनेको हो त्यो गर्नुहुन्न, त्यो अवैध चिज हो। त्यो चाहिँ कसरी गर्छन् भने मान्छेहरूले उहाँको पैसा चाहिँ कोरियन पैसा चाहिँ कोरियनलाई नै दिएर, अरू मान्छेलाई नै दिएर यहाँको मान्छेले त्यसलाई भन्छ ब्ल्याक मनी। त्यस्तो गर्यो भने अनि कुनै दिन समात्यो भने बर्बाद हुन्छ। पैसा कहाँबाट आयो भने खोजी नीति गर्यो भने बर्बाद हुन्छ। त्यही भएर भुन्डी चाहिँ गर्नु हुँदैन। अहिले रेमिट्यान्सको रेट लास्टै घटेको छ। अब आफूसँग पैसा छैन, घटेर के गर्ने, रेट घटेको छ। तर बेला बेलामा घट्छ बढ्छ, यस्तै हुन्छ। डलरको अनुसार चाहिँ कुनै रेमिट्यान्सको रेट चाहिँ घट्ने बढ्ने भइरहन्छ।
आमा पहिला खानु अनि। ल हाम्री प्यारी आमै र हाम्रो,
प्यारो दुला।
म चाहिँ भिडियो खिच्दैछु। यहाँ चाहिँ आँप काटिराख्नु भएको छ अचार हाल्ने भनेर। है ठुलो भयो, अलिक सानो बनाइदिनु नि, ठुलो पनि राम्रो हुँदैन।
ठुलो भयो
आमै केही भन्न चाहनुहुन्छ?
अब के भन्न, अचार विचार बनाऊ, राम्रो बनाएर खाने, आँपको अचार बनाउने, दुःख गरेका छौ, ल्याएका छौ,
आँपको
अचार बनाएर खाने हो।
ल
अचार उहाँ लगेर जाने हो, कोरिया लगेर जाने भनेर हामीले
ल
पुरै लान पाए त सम्मसम्म थियो।
बनाउँदै
ल,
कोरिया त लगेर जाने। यो चोटि त मैले तोड्नेवालै छैन, पुरालो पऱ्यो कि यतातिर काम भइरह्यो।
मैले चाहिँ तरकारी अब केलाउने यो चाहिँ हाम्रो घरमा फलेको अर्ग्यानिक बिना विषादीको यस्तो राम्रो तरकारी फर्सीको मुन्टा।
तरकारी हो त्यो,
वाउ, मेरो चाहिँ फेभरेट। यो जति मिठो त सायदै अरूकै तरकारी हुन्छ। मलाई चाहिँ लास्टै मनपर्छ। हजुरलाई मनपर्छ आमा?
म त मन त धेरै पर्छ
हजुरलाई?
मलाई पनि गजब तरकारी।
मलाई त झन् बेस्ट बेस्ट बेस्ट।
हरियो परियो हरियो परियो तरकारी त्यही त हेर, दिन रात बारीमा हुन्छु म यही हरियो परियो तरकारीको लागि घोडा धसेरै गरेर।
आमाको मेहनतको फल हो यो, जुन हामी खान पाइरहेका छौँ अहिले। आमालाई धेरै धेरै धन्यवाद आमा।
फाइनल्ली काटेर सकियो। कति घन्टा, 2 घन्टा जति लाग्यो क्या आमा? भर्खर भ्याइयो होइन, बहुत टाइम लाग्दो रहेछ यो।
काट्न। अब गल्का बनाउने भनेर यो चाहिँ त्यहाँ छ। आज गल्का खाइन्छ। भित्र के गरिरहेछ नि त? हजुर त्यो थियो र मैले देखेन त। हेलो जी, के पाक्दैछ त आज? बोडी
सब मिक्स गरेर पकाउनु लाग्यो।
के के हो त आज? पाकिसक्यो?
मस्त पाकेको छ।
ओ मासु हो, मासु तरकारी ठिक है।
यस, मैले लिएर आएको छु यहीँ।
यो मेरो चार्जर हो।
हजुरको चार्जर हो।
कसो बाबा?
खै त मम्मीहरू आउनु भयो नि, कहाँ गइसक्नु भयो?
मम्मीहरू नेपालमा पुगिसके।
ए मेरो चार्जर होइन त यो,
यसको यसमा लाग्ने भएन कि मेरो गाडीबाट चार्ज गर्ने चार्ज।
ए त्यो अर्को खालको किन्नुपर्छ, अर्को किन्नु होला, ओरिजिनल होला।
त्यो सानो लाग्छ नि त, अर्को किन्न पर्छ।
ल ल राम्रोसँग जानु।
खुर्सानीको बेना ल्याइदिउँ नै।
ए छोरी यति ढिलो भयो, मम्मीहरू बिहान गए।
म दाल बनाएर लगाइदिएँ।
बारी जाँदैछौँ, बारी।
तरकारी मात्रै बनाएको छु। पानी दाल अब छिटो धुने।
वासिङ मेसिन भन्नु न नि।
घर त हाल्दैन नि।
मकै बारी, हाम्रो मकै बारीमा छौँ हामीहरू अहिले। कहाँ हजुर?
खिच्दिसक्नुभयो।
कागती यति टन्नै छ कि यहाँ हाम्रो बारी,
काँक्रा त पुरै उमारिसक्नु भयो आमा।
कागती बारी भयो। यो आमाले कति राम्रो लगाउनु भएको।
काँक्रा उमार्नु भएको आमाले
अनि यहाँ चाहिँ बेलौती टन्नै हुन लाग्यो यार, कस्तो ठुल्ठुलो आयो, टन्नै खान पाइन्छ नि। यहाँ चाहिँ लिची थियो, लिची चोरेर सब खाएर भ्याइदिएँ, एउटा पनि छैन। तर अहिले त भ्याइसक्यो। आँप हेर्नु, हाम्रो बगैँचा परसम्म छ। त्यो रुखोले 1 लाख रुपियाँ एउटा रुखको पर्छ भनेर लगाएको, त्यो केही कामको बेकामको चिज लगाएर पछि यता पनि छ। यो अब खान मिल्ने भइसकेको छ है। कागती टनाटन छ।
कस्तो राम्रो हुन थाल्यो अब यो पनि।
फर्सी मुन्टा पनि छ यहाँ हामीसँग, फर्सीको मुन्टा पनि छ। यहाँ तरकारी बजार छ, तरकारी बजार। सर्पको डर हुनसक्छ है, अलि होसियार हुनु होला।
बुढा नडराउनु
यत्रो कपडा धुन लाउनु भयो
सरकारलाई
तपाईँको आफ्नो सरकारलाई भन्नु क्या।
एउटा घर बनाइदियो भन्ने के भन्नु।
ल ल यो कोरियासँग बुझिहाल्छ, चिन्ता नगर्नु।
ऊ त्यताबाट मिल्छ होला।
हरियो काँक्रो कर्याम कर्याम
हरियो काँक्रै छैन नि, त्यसै हरियो काँक्रो भनेर आउनु हो त।
बोडी त छ त नि। अब हामीहरू खानासाना खान्छौँ अनि दिउँसोतिर बाहिर निस्किने भनेका छौँ घुम्नको लागि। के के लगाएको हो, के के लगाएको हो?
मोइस्चराइजर
राइजर हो, ठिक है, मोइस्चराइजर लगाऊ त।
यस स्याहार नपाएको, मुखले स्याहार नपाएको कति दिनको भयो कि। अल्छी गर्छु म, बहुत अल्छी। आजभोलि कहाँ स्याहार गर्छु म फेसको।
यसको स्याहार गर्नु पर्दैन तिमीलाई, नेचुरल ब्युटी छ तिम्रो। सक्यो होइन?
And Russia. Their daily average subscriber or active membership numbers in the
मकै बढिया छ। कहाँबाट ल्याउनु भयो?
किनेर
millions. Well, people say you can't get on China's version of TikTok,
किनेर? खाएर है,
चिया पकाउँथेन, त्यो त्यसै खान मन लाग्यो।
but it took me one quick search on my favorite search engine to find out exactly how I could get an account on this platform today.
मिठो छ।
And so the other thing that we have to keep in mind, I come from technology.
धन्यवाद आन्टी। हामीले बिहान आँप काटेको थियौँ र आँपलाई अब अचार बनाउनको लागि यो के हो आमा?
यो तोरी
तोरीलाई भुट्नु पर्यो पहिला,
अनि यो धनियाँ भुट्नु पर्यो, अनि खुर्सानी
धनियाँलाई भुट्नु पर्यो।
आमै धनियाँ धेरै उयो कि
त्यत्रोमा हाल्न चाहियो त तोरी मैले कम गर्ने।
तपाईँले आँपको अचार कसरी बनाउने पनि सिक्न सक्नुहुन्छ भिडियोबाट,
फेरि
अनि यो गराउनु पऱ्यो खुर्सानी पनि।
नछुटाइ हेर्नु होला। खुर्सानी पनि हाल्नुपर्छ
त्यसलाई त पिस्ने बेला भुटेर अहिले मिक्सरमा तातो पिस्न मिल्दैन।
नै भुटेर राख्नु है, त्यही तातोमा हाल्ने, तातो
फेरि। गल्का पनि बनाएर खाने आमा।
गल्का, त्यो गल्का बनाउने।
हामी चाहिँ साँझ गल्का पनि बनाएर खान्छौँ।
मिठो हुन्छ। यो चाहिँ भेली है, भेली पनि मिठो लाग्ला मलाई त।
ए ठिकै ठिकै
मलाई त मन पर्दैन फेरि। नै अब त्यो अब गल्का बनाएको त अलिअलि खान्छु कि सिधै
केमा हाल्दैन यो भेली?
त्यही उसमा हाल्ने हो, यही गल्कामा हाल्ने हो।
खासमा भेली हात्तीले खाने होइन र?
चाकको बनाउँदा पनि हाल्छन्।
ठिक छ। त्यसपछि अब के गर्ने यो भुटिसकेपछि?
अब फेरि गल्का तान्दै हुन्छ डर लाग्छ।
खुर्सानीलाई पनि भुट्दैछौँ होइन, खुर्सानीलाई पनि भुटिरह हल्का रूपमा।
आमै खारो आउँछ बाहिर जानु तपाईँ त।
त्यसले अब यो भुट्नु पर्यो होइन, नडर्ने तरिकाले एकछिन भुट्यो भने भइहाल्छ।
एकैछिन एकैछिन।
के लिएर आए यो? के लिएर आए आमा?
खै
मैले के लिएर आएँ?
खै
के हो? के हुन सक्छ? गला बनाउनु आमा भइसक्यो?
अब हुन्छ।
गल्का खाने यो मस्त मिठो लाग्छ मलाई गल्का त। गल्का लास्ट मिठो हुन्छ क्या। चाउमिन खाँदैछौँ। मिठो भयो। के भयो अरे?
खारो आयो क्या उस्तानीले।
हात लाग्यो? गाह्रो छ नि। के खुर्सानी कस्तो बास्ना आएको मिठो। आँप सुकाएर उठाउने बेला भइसक्यो। हजुरआमा त्यहाँ बाख्रा चराइराख्नु भयो, त्यहाँ भलक गराइदिनु पर्यो अरे भाउजूलाई। यहाँ के के हाल्नुभयो त भाउजू अचारमा?
मैले सबै हालेछु, के हाल्न बाँकी छैन अब,
अरे कस्तो बढिया देखिएको छ।
सब हालेँ।
अब हामी अचारै अचार बनाएर खान्छौँ।
केमा त हुँदैन
दिनु
उठिहाल्छ। के दिन लाउनु आमा?
यही गल्को
गल्का।
बनाएर खाना दिएनन् दिएनन् भन्नुहुन्थ्यो, अहिले बनाएर सम्झे त्यहाँ बसेर दिन खोजेको बुर्सिहालिन्छ के।
भनिरहेको छु। तोरी धेरै, तोरी मसला धेरै हालेको पनि राम्रो हुन्न क्या, तोरी धेरै नहाल्नु, राम्रो हुन्न, थप्नु होला अझ नथप्नु।
आँप मोल्ने काम भइरहेको छ अचार बनाउनको लागि।
त्यस्ता हजुरसँग तोरी बचे होइन, ल्याउनु त
नाना यो हाल्दा ठिकै हुन्छ।
ठिक थोरै थियो कि सानो
यो अचारलाई हामीले कोरिया लगेर जाने भनेका छौँ।
थोरै
दुइटामा
डब्बा कहाँबाट लिएर आउने त?
यस्तै मोलेर राखौँ, डब्बामा अहिले नखाँदौँ ल,
यसलाई मोलेर राखौँ है।
यो कति दिनमा खाने हुन्छ? म यहाँ
अस्ति हिजो यो मैले मोलेको सिधाले आज बिहान चिकेर खानु
10-12 दिनमा।
त्यही पनि खान मिल्ने टाइपको हुन्छ नि।
खाना त भइहाल्छ नुन है
आमै नुन कतिको छ? नुन बेसार
छ धेरै बेसा पहिला पनि छ।
कति डब्बा होला यति अचारले?
त्यस्तै सानो सानो डब्बामा त
3 डब्बा, 3-4 डब्बा हुन्छ कि 3 डब्बा जति
सानो सानो उता लाने सानो सानोमा एउटा एउटा
त्यो त्यति त्यसले पुग्छ कि नै त?
तेल पुग्दैन
डब्बा त्यही काहीँ सानोलाई हालिदिनुलाई एउटा उयोमा अब उता लाने सानो सानो
आज अलि शीतल जस्तो छ मौसम, बादल आएर हो कि।
होला कि आमा? आमै तेल के गर्ने हो? तेल एक बोतल ल्याउनु पर्छ क्या खानालाई,
भोलि बेलाउने हो।
भोलिसम्म त पुगिहाल्छ है, भित्र छ।
भोलि भइहाल्छ। अब अस्ति के गल्का बनाए अचार हालेर पठाए, त्यो अचार कस्तो भएको थियो?
त्यसरी हामी तेल हाल्नुपर्छ, मसलाहरू।
अचार त ठिकै हुन्छ है।
अचार बनाउन सिक्न सक्नुहुन्छ भिडियो हेरेर।
अचार त चाख्दै चाख्नु मामले चाख्ने मोर्ने पिरो बनाउने हो कि ऊ त्यहाँबाट कालो प्लास्टिक छ।
अँ त हुन्छ हुन्छ हुन्छ।
हातमा फोहोर
अब एउटा खडेरीको कस्तो अब उसरी हाल्ने
दामी मसला भयो होइन।
अब म हात हाल्नु कि
यति गर्दा पनि धेरै सजिलो हुन्छ कि।
गजब बास्ना आयो त। अचार बनाएर म चाहिँ मासु लिन आएको छु आधा किलो जति। मासु ल्याएर मासु फ्राई गरेर खाने भनेर साँझ। मलाई शीतलो मौसम भइरहेको छ। मासु लिएर आइसकेँ, अब घर गएर पकाउँछौँ। गल्का चाटी चाटी खाइरहेछौ? गल्का मिठो छ?
यसलाई दिएर खाँदै खाएन, भातसित दालसित मात्रै खान्छु अरे, त्यसै खाने। यसरी दुःख गरेर बनाएर साध्य के
त्यसै खानुको मजै छुट्टै हुन्छ।
मलाई फेरि भाषा मिठो लाग्छ नि त।
सुत्ने खाट त्यो सस्ता सर्प हुने भए हामी यस्तै गरेर सुत्ने, यहाँबाट सल्ल हिँड्ने सर्प।
के हुन्थ्यो अरे आमा पहिला
फेरि हामी त बगरामा पटारा त्यो गुन्द्री बुन्ने पटराले घर बन्न बारेर बस्ने हामी,
बगोरामा? कति वर्ष बस्नुभयो त?
आमा
त्यस्तो हालतले
त्यस्तो
पहिला पहिला त्यो गुन्द्री बुन्नलाई त्यो पटेर काट्थ्यो नि,
त्यही पटराले बार्थ्यौँ खरियाले।
हामीहरू जहाँ याद छ क्या, पहिला हामी मम्मीहरू बिहानै जानुहुन्थ्यो क्या, सब ग्रुप बनाएर, ग्रुप बनाएर
हाम्रो पनि जान्थ्यो तरुवा जाने साइकल लिएर। सुरुमा साइकल पनि आमा उहाँबाट त्यो गुन्द्री बुन्नको
सस्ता
यस्तो
लागि
होइन एउटा ऊ के पानीमा यस्तै थापिएर अझ छाता कपाई हठै जिन्दगी कसरी गरेको जिन्दगी बा।
हुन्थ्यो मान्छेहरू त्यस्तो।
अहिले मान्छेले अलिकति के गर्दा मऱ्यौँ छिर्यौँ ऐया उइया गर्दाखेरि के हुन्छ र, यस्तो पनि गरेको हो भने जस्तो लाग्छ। धेरै दुःख काट्यौँ हामीले त। अन्त पहिलाकोले कति दुःख काट्यो। र भगवान् बेला के थियो र बाबु, साह्रै दुःख। केही उज्यालो भए कति बाल्दा, केही उज्यालो भने दाउरा बालेर कुटकुट्याएर हिँड्नु पर्ने।
द्यालो होइन आमा, द्यालो पनि बाल्थ्यो त।
दियालो पनि अब हामी पाइन्थ्यो, पहाडमा त दियालो हुन्थ्यो, यहाँ त हामीले यही खोलाले बगाएर ल्यायो भने कहीँ भेटाउँथ्यौँ, नत्र भने अब दाउरा समाउने अरूलाई यस्तै यस्तै हल्लाएर हिँड्ने बाटो खोज्दै। साह्रै जिन्दगी धेरै दुखीमा काट्यो।
टुक्की बाल्थ्यो त आमा, मट्टी तेल हालेर।
त्यही मट्टीतेल पाइन्थ्यो, टुकी बालेर पानी आएनमा हिँड्छौ क्यारे
टुक्कीको बेला त हामी पनि थियौँ। त्यो लाइन आउने बेला पनि याद छ, हाम्रो पालामा सब कुरा आयो।
मिठो
खान्छु। के खाने अझ खाने दाउले सन्ता खाने ल्याइहाल्छ।
गल्का खान्छौ?
जुवान आन्टी भन्न
मागेको थियो नि आन्टीलाई।
यो त आमा,
यता पनि अर्को पनि।
हजुरलाई पनि आन्टी भन्छ।
Thank you.
मलाई त आमा भन्छ,
कस्तो बिस्तारै गर्मी बढ्दै गयो फेरि।
नक्कली।
अहिले बतास लागेको छैन गर्मी छ, नत्र अझै त्यति गर्ने। खडेरीमै पनि लेतो आइहाल्ने कि हिउँदको पानी पनि अब पानी आयो बर्स्यो भने लेतो आउने, त्यस्तो लेतो गाईमा त्यही पानी त खायौँ त हामीले, त्यही लेतो ल्याएर घर राख्ने।
पानी खानुहुन्थ्यो छैन।
आजकल त आमा फिल्टर धाराका खानेपानी जोड, खानेपानी नभएर फिल्टर जोड।
त्यही त यो भयो त्यो भयो भगवान्ले बचाएका हुन् कि पहिला पहिलाका मान्छेले त्यस्तो त्यो बालुवा तारेर खाएर नि बाँचेको हुन्।
पहिलाको
अहिले फिल्टरको पानी खानेलाई तिनीहरूलाई क्यान्सर छ, तिनीहरूलाई
हामीलाई के,
रोगहरू छन्।
पाठेघर फाल्नु परेको छ, तिनीहरू
हामीलाई पनि आमा पहिला पहिला त्यस्ता पानी
पहिला त्यस्ता मान्छेहरू कसरी है त्यस्तो पानी खाँदा पनि मान्छे।
खाएर पनि आजकल अब एकै दिन फिल्टर बिग्रियो भने लौ पानी खान कठै उरुक उरुक बनाउँछ मान्छे।
पानी खान पाइएन, के गरौँ कसो त्यही हो। मान्छे जति सुविधा भयो उति मान्छेलाई आत्तिन्छ।
बानी पर्ने जे बिग्रिने हो क्या, बिग्रिने बानी बिग्रिने हो।
त्यही हो। हामीले त दुःख त धेरै कष्ट काट्यौँ, त्यस्तो त्यही लेतो पानी छान्दै खाँदै, त्यही लेतो अझ माथिबाट बाबु लेतो त खाने हो, गाई बगाएर त्यहीँ छ, मान्छे बगाएर त्यहीँ छ, यिनी सभासदका छोरा यस्तै माथि जेर रहेछ हेर, हामीले यहाँ तल खोलामा पानी खाने।
के खाएर
अब खोज्दा खोज्दा भेटिएनन्, पछि त्यो भुइँ कुहिएर कुहिएर पछि ठुलो फल आउने बेला माथि जेरमाथि लफ्राक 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 बनाएको
खानु त लगाइदिउँ, किन लाग्दैन?
कस्तो लफ्रा लफ्रा।
गिद्धले हात यसै लफ्रा लफ्रा बनाइदिएको। यही बेला
पछि 10 वर्षपछि 20 वर्षपछि हेर्छस् आमालाई, 50 वर्षपछि हेर्छस् पुरानो कुराहरू, पहिलाको जमानाको कुराहरू भुलिन्छ नि त केटा।
त्यस्तरी इमोसनल बनाउनु भयो तपाईँले भर्खरै भर्खर।
त्यही हो,
50 वर्ष भन्नुहुन्छ, आमाले हामीलाई हेर्नुहुन्छ।
10 वर्ष 20 वर्षपछि
हो।
आमाले किन बिर्सिन्छ त।
गइसकेपछि त अब खरानी भएपछि के सम्झिने के बिर्सिने।
खरानी कहाँ अझ छिटो हुने कहाँ छ तपाईँको अझै 100 जति
अब सय बाँच्न दुःख हुन्छ, यस्तै काम गर्दा गर्दै है, काम गर्दा गर्दै
अझै 100 वर्ष बाँकी छ नि।
गाह्रो छ गाह्रो।
सबैसित रमाउँदा रमाउँदै चट्ट जान पाएपछि यही हो।
यस्तो आमा हेर आमा।
त भइसक्यो हामीहरू।
शिव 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 शिव।
हाम्रो साँझको खाना पाक्दैछ। यो खाना खाएर हामीहरू साँझतिर हावा खान बाहिर निस्किँदैछौँ। साँझ परिसक्यो।
ल्याउनु त चाबी,
ल साँच्चै उताबाट चलाउने।
चाबी कताबाट?
खटिया यता तान।
हामीहरू एकछिन बाहिर खोकरपुरतिर गएर हावा खाएर आउँछौँ। अब यो चाहिँ होटल बनाउँछु भनेर यहाँ जग्गा किन्यो, रुख मात्रै रोपेर छोड्यो।
पुरै जङ्गल छ होइन, टोटल्ली जङ्गल छ यहाँ। तर भित्रभित्र चाहिँ अहिले पुरै खनेर त्यहाँ त्योहरू भइरहेछ।
आक्रमण गर्ला
यहाँ चाहिँ टु मच ग्रिनरी छ के, बहुत दामी, पुरै रुखै रुख। ए म पुरै लिप्टिस रोपेर रहेछ नि। अनि पहिलाको हल्का फुल्का भित्र कस्तो राम्रो ठाउँ रहेछ हेर्नु त, साँझ पख आउने जस्तो के, त्यहाँभित्र आएर मजाले ड्राई पिकनिक गर्ने जस्तो होइन।
राष्ट्रिय निकुञ्ज भयो, बर्दिया राष्ट्रिय निकुञ्ज।
यताबाट चाहिँ निकुञ्ज जाने बाटो।
एकदमै हात्ती बाघहरू भेटिने ठाउँ हो यो। पहिला चाहिँ मामाहरूको घर, हजुरआमाको घर, केशव दाई केशव दाईको घर चाहिँ यता थियो। मेरो घर चाहिँ त्यही बाटो हुँदै घुम्दैछौँ। आजको भिडियो हामीहरू निकुञ्जबाट the end गर्न चाहन्छौँ। भोलि फेरि भेट्नु होला। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
नभुल्नु होला,
कस्तो लाग्छ भिडियो
सल्लाह सुझाव दिनु होला।
सल्लाह सुझाव दिनुहोला र यस्तै खालको भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने सेयर पनि गर्न नभुल्नुहोला। हस्, धन्यवाद। झल्लुराम।
यो पनि हाल्नु लास्टमा अब।